यहाँबाट तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ धनुषको आधी भाग मात्र देखाइएको छ। अनि यहाँ शिवजीको पिनाक धनुष भगवान रामजीले तोडिसकेपछि त्यो धनुषको तिनवटा टुक्रा भएको थियो, जसमध्ये एउटा टुक्रा आकाशलोक अर्थात् स्वर्गमा गएको थियो, दोस्रो टुक्रा पाताललोक जमिन मुनि गएको थियो भने तेस्रो टुक्रा यो स्थानमा आएर झरेको थियो, जसलाई आजको दिनमा धनुषाधाम भनेर विश्वमै प्रख्यात छ। त्यो धनुषको टुक्रा अहिले पनि हामीले दर्शन गर्न सक्छौँ। भिडियोको माध्यमबाट म हजुरहरूलाई धनुषाधाम दर्शन गराउँछु। धनुष झरेको भएर यो जिल्लाको नाम नै धनुषा जिल्ला राखिएको छ भने धनुषा जिल्लाको सदरमुकाम जनकपुर हो। जनकपुर त्यही पवित्र स्थल हो जहाँ सीतामाताको जन्म भएको थियो। जनकपुर त्यही पवित्र स्थल हो जहाँ भगवान सीतारामको विवाह भएको थियो। योभन्दा अगाडिको भिडियोमा हजुरहरूले सीतारामको विवाह भएको स्थान, 9 लाख चाँदीका असर्फीहरू 9 लाख रुपियाँ खर्च गरेर 17 वर्ष लगाएर बनाइएको मुगल शैलीमा बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर पनि दर्शन गर्नुभयो। हेर्नुभएको छैन भने म त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला। आज भने तपाईँहरू म सँगसँगै धनुषाधाम दर्शन गर्छौँ। भिडियो हेरेर साथ दिनुहोला। Thank you. Travel with जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म धनुषा धाममा आएको छु। भगवान शिवको धनुष भगवान रामजीले तोडिसकेपछि त्यसको तिनवटा टुक्रा भयो। एउटा आकाशमा विलिन भयो, एउटा पातालमा गयो भने एउटा बिचको भाग चाहिँ यहाँ आएर झरेको थियो भनेर भनिन्छ। त्यो ठाउँ म तपाईँलाई दर्शन गराउँछु। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा सीतारामको विवाह भएको त्यो पवित्र स्थल पनि देखाएको छु, जानकी मन्दिर पनि देखाएको छु। यहाँबाट तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ धनुषको आधी भाग मात्र देखाइएको छ। अनि यहाँ धनुष मन्दिर भनेर छ भने यहाँ थुप्रै त्यो जमानाको कलाकृतिहरू पनि देखिन्छ। यहाँ कस्तो थियो, कति मानिसहरू थिए भन्ने कुराहरू पनि यहाँ देखिन्छ। त्यही स्थान हो जहाँ भगवान शिवको धनुष भगवान रामजीले तोडिसकेपछि एउटा हिस्सा यहाँ झरेको थियो। म तपाईँहरूलाई त्यो ठाउँ दर्शन गराउँदैछु। भिडियोहरू साथ दिइराख्नु भएको छ। पहिलाको भिडियोहरूमा जस्तै यो भिडियोमा पनि तपाईँहरूको उत्तिकै माया, साथ र हौसला दिनुहुन्छ भन्ने आशा पनि लिएको छु। ल ल साथीहरू, ल हेर्नुहोस्। यहाँ चाहिँ भ्यान्टा चढाउने प्रचलन रहेछ। यसो समातिदिनु न है एकैछिन। Thank you. एकैछिन है। हस्, thank you. हस्, धन्यवाद। सीताराम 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 भनेर लेखिएको छ है। ल साथी हो, अहिले चाहिँ यति बेला हामी धनुषा धाममा आएको छौँ। यो चाहिँ धनुषको टुक्रा हो भनेर भनिन्छ। अनि त्यो धनुष चाहिँ यही रुखमा खसेको थियो भनेर पनि भनिन्छ। यहाँ चाहिँ 500 वर्षमा कपालको रौँ जति चाहिँ बढ्छ भनेर पनि भनिन्छ। त्यहाँ के लेखिएको छ, मेरो आँखा चाहिँ त्यहाँ एउटा बोर्डमा गएको थियो, त्यो पनि म तपाईँहरूलाई बताउँछु। धन्यवाद। धार्मिक महत्त्व। धनुषा धामको कथा पौराणिक तथा रामायणसँग जोडिएको छ, जहाँ भगवान शिवको धनुष भगवान रामले माता सीताको स्वयंवरमा तोड्दा त्यसको एक टुक्रा धनुषा धाममा खसेको थियो। यो टुक्रालाई पवित्र मानिन्छ र त्यसका स्थानमा एउटा मन्दिर निर्माण गरिएको छ। आज यो हिन्दूहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ चाहिँ रामेश्वरम पिनाक धनुष र धनुष सागर भनेर रहेछ। ल साथी हो, मैले हजुरहरूलाई भिडियोको माध्यमबाट पवित्र स्थल धनुषा धामको दर्शन गराएँ। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरा अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। भिडियोहरू साथ दिनुभयो हजुरहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, धन्यवाद, बाई।